ॐ कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको, तीर्थमयी नेपाल जननीको जय जय श्री राधे श्याम। परम मंगलमय अनन्तानन्त कल्याण गुणगण निलय निवृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वर मधुसूदनको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय चर्चा विशेषमा हामी सदा चाहिँ आज पनि निर्धारित समयमा उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराणभित्र अन्तर्निहित श्रीकृष्ण परमात्मा तत्त्वको तत्त्वचिन्तन गर्ने प्रयत्न गरिरहेका छौँ। भागवत भागीरथीमा स्नान गर्ने प्रयत्न गरिरहेका छौँ, आचमन गर्ने प्रयत्न गरिरहेका छौँ। यसै क्रममा हामी चतुर्थ स्कन्धमा छौँ। चतुर्थ स्कन्धको प्रथम अध्यायलाई हामीहरूले अगाडि बढाइरहेका छौँ। हिजोको प्रसङ्गमा हामीहरूले प्रथम अध्यायका 50औं श्लोकसम्मका विषयवस्तुहरूलाई सरसर्ती हेर्ने प्रयत्न गऱ्यौँ। यहाँ स्वयम्भुव मनु र शतरूपा रानीका 5 जना पुत्र पुत्रीहरूमध्ये कान्छी पुत्री प्रसूति देवी, जसको दक्ष प्रजापतिसँग विवाह भएको थियो, उहाँबाट 16 कन्याहरूको जन्म भएको प्रसङ्ग हामीहरूले सुनिरहेका। 16 कन्यामध्ये 13 कन्या धर्मलाई दिएको कुरा अनि एक कन्या अग्निलाई दिएको कुरा, त्यस्तै गरेर एक कन्या पितृहरूलाई दिएको कुरा र एक कन्या जो भगवान शङ्करलाई दिएको कुरा यहाँ बताइयो। त्यसमध्ये पनि जो धर्मलाई प्रदान गरेका 13वटी कन्याहरू छन्, ती कन्याहरूबाट सन्तान को को भए भन्ने कुराहरू यहाँ हामीहरूले सरसर्ती हेरिरहेका थियौँ। श्रद्धा, मैत्री, दया, शान्ति, तुष्टि, पुष्टि, क्रिया, उन्नति, बुद्धि, मेधा, तितिक्षा, ह्री, मूर्ति, यी धर्मका पत्नीहरू। त्यसमा पनि श्रद्धा नाम गरेकी देवीबाट शुभले जन्म लिए। त्यस्तै गरेर मैत्री नाम गरेकी देवीबाट प्रसाद, प्रसन्नताले जन्म लिए। दया नामकी देवीबाट अभयले जन्म लिए। त्यस्तै गरेर शान्ति नाम गरेकी देवीबाट सुख उत्पत्ति भए। अनि तुष्टि नाम गरेकी देवीबाट मुदम, हर्ष मुदले जन्म लिए। त्यस्तै गरेर स्मय भनेको पुष्टि नाम गरेकी देवीबाट जन्मिए। अनि यस्तै गरेर अब अगाडि बताउनुहुन्छ 51 श्लोकदेखि अगाडि विदुरजी महाराजलाई मैत्रेयजीले यो प्रसङ्ग श्रवण गराइराख्नु भएको छ। विदुरजी अगाडि 51 श्लोकबाट भन्नुहुन्छ, योगम क्रियोन्नति दर्प मर्थम बुद्धिरसो यत मेधा स्मृतिं तितिक्षातो क्षेमं ह्रिः प्रश्रयं सुतम। क्रिया नाम गरेकी धर्मकी पत्नीबाट योगम योगले जन्म लिए, अथवा धर्मपूर्वकको क्रियाबाट योग उत्पत्ति हुन्छ, अथवा योग भनेको के हो भन्दा धर्मपूर्वकको क्रिया, यसरी हामीहरूले बुझ्न सक्यौँ। त्यस्तै गरेर उन्नति नाम गरेकी धर्मकी पत्नीबाट दर्प अभिमानले जन्म लिए। अनि बुद्धि धर्मकी पत्नी बुद्धिबाट अर्थम अर्थले जन्म लिए। त्यस्तै गरेर मेधा स्मृतिले जन्म लिए। त्यस्तै गरेर तितिक्षा नाम गरेकी देवीका गर्भबाट क्षमाले जन्म लिए। अनि ह्री लज्जा, लज्जा नामकी देवीबाट प्रश्रय भनेको विनयले जन्म, प्रश्रयम सुतम विनयले जन्म लिए। त्यस्तै गरेर मूर्ति सर्वगुणोत्पत्तिर् नरनारायण ऋषि, मूर्ति नाम गरेकी देवीबाट, धर्मकी पत्नी मूर्तिबाट सर्वगुणोत्पत्ति सम्पूर्ण गुणहरूका खानी हुनुभएका नरनारायण ऋषि, नरनारायण ऋषिहरूले जन्म लिनुभयो। नर र नारायण ऋषिले जन्म लिनु। ययोर्जन्मन्यदो विश्वमभ्यनन्दत सुनिर्वृतम मनांसे ककुभो वाताः प्रसेदुः सरितोद्रयः। ययोः जो नर र नारायण नाम गरेका ऋषिद्वय हुनुहुन्थ्यो, उहाँहरूको जन्मनी जन्म समयमा चाहिँ अधः भनेको यस पृथ्वी तलमा अथवा संसारभरि नै अधः विश्वम सबैतिर के भए भन्दा सुनिर्वृतम सबै आनन्दले युक्त भए, खुसी भए र अभ्यनन्दत प्रसन्नता पूर्वक रहन लागे। सबैका मनांसी मनहरू प्रसन्न भए, ककुभ भनेका दिशाहरू प्रसन्न भए, वाताह भनेको वायु प्रसन्न भए, अनि सरितः भनेका नदीहरू, अद्रयः पर्वतहरू सबै सबै के भए? प्रसेदुः प्रसन्न भए। नरनारायण भगवान जब प्रकट हुनुभयो, नरनारायण ऋषि, दुई ऋषिद्वय नरनारायण, त्यतिखेर सारा संसार हर्षले पुलकित भए। दिव्यवाद्यन्त तूर्याणि पेतुः कुसुमवृष्टयः मुनयस्तुष्टुभुस्तुष्टा जगुर्गन्धर्व किन्नराः। दिवी भनेको आकाशमा, तुर्याणी अवाद्यन्तः अथवा स्वर्गमा चाहिँ के भयो भन्दाखेरि बाजाहरू बज्न लागे, तुर्याणी अन्तरिक्षमा बाजाहरू बज्न लागे। अनि कुसुमवृष्टयः पेतु पुष्पवर्षा भयो, आकाशबाट पुष्पवृष्टि भयो। मुनयः तुष्टुभु मुनिहरूले स्तुति गर्न लाग्नुभयो नरनारायण ऋषिको। अनि तुष्टा अत्यन्त प्रसन्न भएका गन्धर्व किन्नराः गन्धर्व र किन्नरहरू चाहिँ जगु गाउन लागे, भगवानको स्तुति गान गाउन लागे। नृत्यन्ति स्म स्त्रियो देव्य आसीत् परममङ्गलम् देवा ब्रह्मादयः सर्वे उपतस्थुरभिष्टवैः। दिव्य स्त्रियः नृत्यन्ति स्म, देवताका स्त्रीहरू अर्थात् अप्सराहरू नृत्यन्ति स्म नृत्य गर्न लागे। अनि परममङ्गलम आसीत्, सबैतिर चारैतिर मङ्गलमय वातावरणले युक्त भयो, मङ्गलता नै मङ्गलता छायो। सर्वे ब्रह्मादय देवाः ब्रह्मादि देवताहरू सबै ब्रह्मादि देवी देवताहरू अभिष्टवैः उपतस्तुः अब भगवानको स्तुति गर्नका लागि उपस्थित भए भगवानका सामु र उपस्थित भएर देवताहरूले नरनारायण ऋषि जो भगवान स्वयं नारायणका अवतार हुनुहुन्थ्यो उहाँहरूको स्तुति गर्न लाग्नुभयो। देवताहरूले देवाउचुः यो मायया विरचितं निजयात्मनीदं खेरूपभेदमिव तत् प्रतिचक्षणाय एतेन धर्मसदने ऋषिमूर्तिनाद्य प्रादोश्चकार पुरुषाय नमः परस्मै। यह जो भगवानले खे भनेको आकाशमा रूपभेदमिव, जसरी आकाशको रूपभेद हुन्छ, वास्तवमा आकाशको कुनै रूपै छैन, तर कसैले के भन्छ आकाश त कस्तो निलो रहेछ भन्छ, निलो चाहिँ उनीहरूले यसै भ्रमपूर्वक बताइरहेका छन्। अथवा कसैले के भन्छन् घटाकाश भन्छन्, घडाभित्रको आकाश, कसैले चाहिँ महाकाश भनिरहेका छन्। अब कसैले यसो हेर्छन् यो आकाश त कराई जस्तो पो रहेछ घोप्टे परेको भनेर भन्छन्, तर वास्तवमा आकाशको कुनै रूपै छैन। त्यस्तै आकाशमा जसरी रूप भेद हुन्छ त्यस्तै गरेर जो भगवानले यह जो निजया आफ्नी मायया त्रिगुणात्मिका माया शक्तिद्वारा आत्मनि आफैमा इदम विरचितम यो सारा संसारको रचना गर्नुभएको छ, ब्रह्माण्डको रचना गर्नुभएको माया शक्तिद्वारा। अनि एतेन यस्ता पुरुष परमपुरुष परमात्मा भगवान धर्मसदनी धर्मका घरमा चाहिँ आज उत्पत्ति हुनुभएको छ। मूर्ति देवीका गर्भबाट धर्मका घरमा चाहिँ तत्प्रतिचक्षणाय आफ्नो वास्तविक स्वरूपको बोध गराउनका निमित्त भनेर ऋषि मूर्तिना नरनारायण ऋषिको स्वरूपलाई धारण गरेर चाहिँ प्रादुश्चकार अद्य प्रादुश्चकार आज जन्मनु भएको छ। त्यस्ता परस्मै पुरुषाय नमः, परम पुरुष परमात्मा भगवान नरनारायण स्वरूप नारायणलाई नमस्कार छ भनेर यसरी देवताहरूले नमस्कार पूर्वकको स्तुति गर्नुभयो। सोऽयं स्थिति व्यतिकरोपशमाय श्रेष्ठान् सत्त्वेन नः सुरगणाननुमेय तत्त्वः दृश्याददभ्रकरुणेन विलोकनेन यत्श्रीनिकेतममलं क्षिपतारविन्दम्। सोऽयं सह अयं त्यस्ता उहाँ परम ब्रह्म परमात्मा स्वरूप नरनारायण ऋषि जो अनुमेय तत्व केवल अनुमान प्रमाणद्वारा मात्र सिद्ध हुन सक्नु। उपनिषदहरूद्वारा भगवानलाई अचिन्त्य अनिरूपणीय अवाच्य भनेर भनिएको छ। वेदस्तुतिमा पनि वेदहरूले पनि नेति नेति भनेर परमात्माको वास्तविक स्वरूप अथवा परमात्मा तत्त्वको वर्णन गर्न सकेका छैनन्। त्यस्तै परमात्मा के हुनुहुन्छ त भन्दा वास्तवमा अनुमानद्वारा नै सिद्ध हुन सक्नुहुन्छ, अनुमान गर्न मात्र सकिन्छ परमात्माका बारे। यस्ता स्थिति व्यतिकर उपशमाय स्थितिको मर्यादामा उत्पन्न भएका उपद्रवहरूको शान्त गराउनका निमित्त, उपद्रवहरूलाई शान्त गराउनका लागि स्थिति व्यतिकर उपशमाय स्थितिक्रममा जो स्थितिको मर्यादा छ त्यो मर्यादामा आउने भएका उपद्रवहरूलाई उपशमाय भनेको शान्त गराउनका लागि सत्वेन सत्वगुणद्वारा न हामीहरू अथवा सत्वेन सत्वगुणद्वारा सृष्टान सृष्टि गरिएका न हामी सुरगणान देवताहरूलाई अदभ्र करुणेन अत्यन्त करुणाले युक्त भएको यत जुन विलोकनेन हेराइद्वारा। अब कस्तो छ परमात्माको हेराइ भन्दाखेरि अमलम भनौँ निर्मल अरविन्दम कमलको त्यो यत श्रीनिकेतम जो सौन्दर्यको चाहिँ वासस्थान भएको कमल छ त्यसको सौन्दर्यलाई पनि क्षिपता के गर्ने भएको भन्दा उपहासित गरिदिने भएको अथवा टाढै छोडिदिने भएको त्यस्तो परमात्माको विलोकनेन भनेको हेराइद्वारा, त्यस्ता नजरको दृष्टिपातद्वारा दृश्यात हामीहरूलाई कृपा दृष्टि बरसाउनुहोस् हे परमात्मा भनेर यहाँनिर देवताहरूले भगवानको स्तुति गर्नुभयो। अब अगाडि एवं सुरगणैस्तात भगवन्तावभीष्टुतौ लब्धावलोकैर्ययतु रर्चितौ गन्धमादनम्। एवं यस्ता प्रकारले लब्धावलोकैः परमात्माको कृपापूर्ण कटाक्षलाई प्राप्त गरिसकेका सुरगणैः देवताहरूद्वारा हे तात हे विदुरजी महाराज भगवन्तौ भगवान नरनारायण द्वय ऋषिहरू अर्चितौ पूजित पनि हुनुभयो र अविष्टुतौ मतलब स्तवित पनि हुनुभयो। सबै देवताहरूले स्तुति पनि गर्नुभयो अनि पूजा पनि गर्नुभयो। यसरी पूजित अनि स्तवित भइसकिसकेपछि उहाँहरू दुईजना गन्धमादनम ययतु गन्धमादन पर्वततिर लाग्नुभयो। ताविमौ वै भगवतो हरेरंसा विहागतौ भारव्ययाय च भुवः कृष्णौ यदुकुरुद्वहौ। तौ इमौ उहाँहरू दुईजना नरनारायण जो ऋषिहरू हुनुहुन्छ वै निश्चय नै भगवतः हरेः भगवान हरिका अंशौ इह आगतौ भगवान नारायणका अंशद्वारा नै यस संसारमा अवतरित हुनुभएको अथवा स्वयं परमात्मा नारायण नै नरनारायण ऋषिका रूपमा नरनारायण ऋषिका रूपमा अवतरित हुनुभएको हो। अब यहाँ भन्नुहुन्छ अगाडि भारव्ययाय च भुवः कृष्णौ यदुकुरुद्वहौ। उनै परमात्मा नारायण अथवा नरनारायण उहाँहरू नै यदुकुरुद्वहौ यदुकुल र कुरुकुलमा भुवः पृथ्वीको भारव्ययाय भार हरण गर्नका निमित्त कृष्णौ कृष्णद्वयौ अर्जुन कृष्णौ अर्जुन र कृष्णका रूपमा पनि अवतरित हुनुभएको छ भनेर त्यो पनि बताउनुभयो। स्वाहाभिमानिनश्चाग्ने रात्मजां स्त्रीनजे जनात् पावकं पवमानं च शुचिं च हुतभोजनम्। अभिमानिनः सबै अग्निहरूका अभिमानी हुनुभएका जो अग्नि देवता हुनुहुन्छ, अग्नि सम्पूर्ण प्रकारका अग्निका अभिमानी हुनुभएका जो अग्नि देवता हुनुहुन्छ उहाँबाट जो स्वाहा उहाँकी स्वाहा नाम गरेकी पत्नी थिइन् उहाँबाट चाहिँ त्रिन आत्मजान अजिजनत तीन पुत्रहरू जन्मिए। अब ती तीन पुत्रहरू चाहिँ कस्ता हुनुहुन्थ्यो भन्दा हुतभोजनम सम्पूर्ण प्रकारका हवनीय पदार्थहरूलाई चाहिँ पचाउने भएका हुनुहुन्थ्यो। अब उहाँहरूको नाम के के भन्दा पावकम पवमानम शुचिम च, पावक पवमान र शुचि यी तीन पुत्रहरू अग्नि र स्वाहा देवीबाट जन्मनुभयो। अब अगाडि तेभ्योऽग्नयः समभवन् चत्वारिंशच्च पञ्च च त एवैकोन पञ्चाशत् शाकं पितृपितामहैः। तेभ्यः अग्नयः समभवन्। अब ती तीनजना पावक पवमान र शुचि यिनीहरूबाट अग्नयः समभवन अग्निहरू अरू प्रकारका अग्निहरू जन्मिए। कति जन्मिए भन्दा चत्वारिंशच्च पञ्च च 40 र 5 45, अरू 45 अग्निहरू जन्मिए, 45 प्रकारका अग्निहरू जन्मिए। अब सबै गरेर कति भयो त भन्दाखेरि ते एव एकोन पञ्चाशत् साकम पितृपितामहैः, तिनै 45 अग्निहरू नै आफ्ना पितृ भनेका पिताहरू तीनजना पावक पवमान र शुचि अनि पितामह अग्नि गरेर चाहिँ कति भए 49 भए। 45 नाति अग्निहरू अनि पिता अग्निहरू 3 पावक पवमान र शुचि र हजुरबा अग्नि अग्नि गरेर जम्मा 49 अग्निहरू भए भनेर यो बताउनु भयो। अब वैतानिके कर्मणि यत् नामभिर्ब्रह्मवादिभिः आग्नेय इष्टयो यज्ञे निरूप्यन्ते अग्नयस्तु ते। आग्नेय इष्टयः यज्ञे वैतानिके यज्ञे कर्मणि वैतानिके भनेको वेदविहित यज्ञे यज्ञ कर्मणि कर्ममा ब्रह्मवादिभिः ब्रह्मवादी विद्वान व्यक्तिहरूद्वारा यत नामभिः जुन जुन नामबाट आग्नेय इष्टयो जो यज्ञहरू इष्ट कर्महरू गरिन्छ, अग्नि सम्बन्धी कर्महरू गरिन्छ, ते ती सबै अग्नयस्तु निरूप्यन्ते, ती सबै अग्निहरू त्यसमा निरूपण हुन्छन्। अथवा मतलब यी 49 अग्निहरूलाई ब्रह्मवादी ब्रह्मनिष्ठ विद्वान व्यक्तिहरूद्वारा विभिन्न यज्ञहरूमा निरूपण गरिन्छ अथवा विभिन्न नामले बोलाइन्छ, आह्वान गरिन्छ अनि त्यहाँ यज्ञ सम्पादन गरिन्छ भनेर यसरी बताउनुभयो। अब अगाडि भन्नुहुन्छ अग्निष्वाता बर्हिषदः सौम्याः पितर आज्यपाः साग्नयो नग्नयस्तेषां पत्नी दाक्षायणी स्वधा। अग्निष्वाताः अग्निपक्व अन्नलाई अदन गर्ने भएका यस्ता पितृहरू, अनि बर्हिषदः बर्हिषद नाम गरेका पितृहरू, त्यस्तै सौम्याः सौम्य नाम गरेका पितृहरू, अरू पनि आज्यपाः जो आज्य पदार्थहरूको भक्षण गर्ने अग्निहरू छन्, अथवा साग्नयः अग्नियुक्त अनग्नय भनेको अग्निरहित भएका जति पनि पितृहरू छन् अथवा पितृका जे जस्ता समूहहरू छन् तेषां ती सबै पितृहरूकी पत्नी पत्नी चाहिँ दाक्षायणी दक्ष पुत्री स्वधा, स्वधा देवी हुनुभयो। सम्पूर्ण पितृहरूकी एकै पत्नी स्वधा नाम गरेकी देवी हुनुभयो। तेभ्यो दधार कन्ये द्वे वयोनां धारिणीं स्वधा उभे ते ब्रह्मवादिन्यौ ज्ञान विज्ञान पारगे। तेभ्यः ती अग्नि ती पितृहरूबाट स्वधा नाम गरेकी देवीले चाहिँ द्वे कन्ये दधार, दुई कन्या चाहिँ के गरिन्, गर्भधारण गरिन् अथवा दुई कन्या जन्मिँदा भए। पितृहरूका कन्या स्वधा नाम गरेकी देवीबाट दुईवटी जन्मिए। तिनीहरूको नाम के के भन्दा वयुना नाम गरेकी एउटी अनि अर्की धारिणी नाम गरेकी, वयुनाम धारिणीम। उभे ते उभे ती दुई कन्याहरू नै ब्रह्मवादिन्यौ, ब्रह्मवादिनी थिए अनि ज्ञान विज्ञान पारगे, ज्ञान विज्ञानमा अत्यन्त पारङ्गत भएका थिए। ते वयुना धारिणी दुवै देवीहरू अत्यन्त ज्ञान विज्ञान सम्पन्न ब्रह्मनिष्ठा यस्ता थिए। भवस्य पत्नी तु सती भवं देवमनुव्रता आत्मनः सदृशं पुत्रं न लेभे गुणशीलतः। भवं देवम अनुव्रता, भवं भनेका भगवान भोले बाबा नारायण शिव, शिवको शिवदेवम देवताको चाहिँ अनुव्रता नित्य निरन्तर सेवामा रत हुने वाली भएकी सती तु सती नाम गरेकी जो भवस्य पत्नी भगवान शिवकी पत्नी हुनुहुन्थ्यो, उहाँले चाहिँ आत्मनः सदृशं पुत्रं न लेभे। वास्तवमा उहाँ गुणशीलतः अत्यन्तै गुणवान पनि हुनुहुन्थ्यो, शीलवान पनि हुनुहुन्थ्यो, तर आत्मनः सदृशम आफू समानको गुणशीलले युक्त भएको पुत्रं नलेभे, पुत्र जन्मिएन। सतीदेवीबाट कुनै पनि पुत्र पुत्री जन्मिएनन्। अब यहाँ किन जन्मिएनन् भनेर यहाँ विदुरजीले प्रश्न गर्न सक्नुहुन्छ भनेर अगाडि त्यो प्रश्नको उत्तर तत्कालै दिँदै हुनुहुन्छ। पितरि प्रतिरूपे स्वे भवायानागसेरुषा अप्रौढैवात्मनात्मान मजहाद्योग संयुता। स्वे पितरी आफ्ना पिताद्वारा भवाय भगवान भोले बाबालाई अनागसे अनादर भएपछि अथवा जो गरिनुपर्ने छ त्यो नगरिएर चाहिँ अप्रतिरूपे भनेको जो नगरिनुपर्ने छ त्यो भगवानलाई गर्न शिवलाई गर्नुपर्ने जो यज्ञ सत्कार छ त्योभन्दा भिन्न अनागसे अपराध गरिसकेपछि रुषा रिसाउनु भएकी माता सती अप्रौढा एव भनेको अप्रौढ भएमा नै युवा अवस्थामा नै आत्मना आफूद्वारा नै आत्मानम आफैलाई योग संयुता योगाग्निमा युक्त भएर योगाग्निले युक्त भएर अजहा के गर्नुभयो, जडाउनु भयो, सक्नुभयो, योगाग्निमा जलेर प्राण त्याग गर्नुभयो। भगवती सती माताले युवा अवस्थामा नै आफ्नो देहलाई त्याग गरिदिनु भयो, शरीर छोडिदिनु भयो भनेर यहाँनिर प्रथम अध्यायभित्र स्वयम्भू मनुका 5 पुत्र पुत्रीहरूको विशेषतः पुत्रीहरूको वंशको संक्षेपमा यहाँ वर्णन गरेर सुनाउनु भयो। हामीहरूले चतुर्थ स्कन्ध प्रथम अध्यायलाई यहाँ आएर पूर्ण गरेका छौँ। अब अर्को बसाइमा हामी द्वितीय अध्यायका साथमा उपस्थित हुनेछौँ। आजको यो बसाइबाट हामी बिदा हुँदैछौँ। भगवान श्री हरि श्रीकृष्णका श्रीचरणमा आजको यो प्रसङ्ग विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको,